यो लगभग यहाँ दर्शकको मास कति आउँछ, के तपाईँहरूको अपेक्षा छ, अरू सालको ट्रेन्ड के छ र क्लबले प्रतियोगिता आयोजना गरिसकेपछि हिसाब किताब पारदर्शी किसिमले राख्छ कि राख्दैन, यसबारेमा जानकारी गराउनुहोस्।
अब यो चाहिँ हाइवेको टचमा यो हाम्रो परवानीपुर ग्राउन्ड हो। यो परवानीपुर ग्राउन्ड चाहिँ हाम्रो एउटा ऐतिहासिक ग्राउन्ड हो। यसमा दर्शकको व्यापक सहभागिता हुन्छ। पोहोर साल पनि आएको छ, यसपालि पनि हाम्रो सिस्टममा हामीहरू गरेको छौँ। व्यापक यहाँ दर्शकको एकदम घुइँचो भिड लाग्छ।
व्यापक भन्नाले कतिको?
व्यापक भन्नाले हाम्रो यहाँ 2000भन्दा माथि नै बढी आउँछ दर्शक दैनिक। अनि यसमा हाम्रो के छ, हाम्रो हिसाब किताब जुन छ नि, हामीहरू पोहोर साल हामीहरू तेस्रो गराएको छ। त्यसमा हामीहरू पत्रकार गरेर पत्रकार सम्मेलन हाम्रो हिसाब किताब हामीहरू प्रसारण गरेको छु, पारदर्शी हामीहरू गर्छौँ।
यो तपाईँको ठोस रकम भन्नाले 2 लाख विजेता र 1 लाख उपविजेता, मात्र 3 लाख। तपाईँको टोटल खर्च 17 लाख भन्नुभएको थियो, 14 लाख यत्रो ठुलो एमाउन्ट अरू के केमा तपाईँ खर्च गर्नुहुन्छ?
अब यसमा हाम्रो यो फिल्ड मर्मतको लागि, फिल्ड मर्मतमा हाम्रो लाग्छ। खेलाडीलाई जुन हाम्रो भाडा आउन जान त्यसको हामीहरू दिन्छौँ, त्यसकोमा खर्च हुन्छ। सबै त्यसमा हामीहरू खर्च समेटेर यसमा हामीहरू बनाएको छौँ।
आउने दर्शकहरूसँग टिकटको व्यवस्था राख्नु भएको छ कि फ्री हो?
यसमा हामीहरू दर्शकसँग केही शुल्क लिँदैन, फ्री हो।
अनि अब परवानीपुर गोल्डकप पाँचौँ संस्करणमा पुग्यो। विभागीय टोलीहरूलाई तपाईँहरूले एकचोटि पनि आमन्त्रण गर्न सक्नु भएको छैन। त्यो के समस्याले गर्दाखेरि त्यसरी तपाईँहरूले विभागीय टोलीहरूले पनि यो प्रतियोगितामा समावेश गर्न नसक्नु भएको?
विभागीय टोलीसँग हामीहरू के छ, हाम्रो सुरुमा त हामीहरू संयुक्त हामीहरू गरेको
तपाईँले सोध्नु पनि विभागीय टिम होइन, हामी विभागीय टिम अस्ति हामी त्यो के अरे बर्दिवास होइन, बर्दिवासमा कुरा भयो, त्यो फ्री थिएन क्या, त्यो काठमाडौँ तिनीहरू गेम चलिरहेको थियो, त्यो हिसाबले त्यो भएन क्या।
खेलाडीहरू घाइते भएको हकमा के छ व्यवस्था?
हामीहरू यो
मेडिकल छ, हाम्रो मेडिकल टिम हुन्छ।
सामान्य प्राथमिक उपचार हामीहरू गर्छौँ।
यदि ठुलो घटना घट्यो भने, हातै खुट्टा भाँच्यो भने?
त्यसलाई हामी
हामीहरू त त्यसमा क्लबले त्यो हाम्रो हिसाबले त्यो म्यानेज गर्छौँ हामीहरू।
हाम्रो यहाँ एम्बुलेन्स स्ट्यान्ड बाई हुन्छ, मेडिकल टिम हुन्छ, सबै थोक हुन्छ।
मेडिकल टिम हाम्रो हुन्छ, हामीले हस्पिटल
यो हाइवेसँगै जोडिएको विभिन्न अस्पतालहरू छन्, दर्जनौँ अस्पताल छन्, 2-4 मिनट लाग्छ हामी अस्पतालमा पुर्याउँछौँ। त्यस्तो नहोस् भनेर चाहन्छौँ, भयो भने हामी त्यो पनि सुविधा राखेका छौँ। अरू स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद पाँचौँ परवानीपुर गोल्डकप के पत्रकार सम्मेलन में आयल सबके स्वागत करत ई अध्यक्षता कर देवे खातिर पत्रकार सम्मेलन के शक्ति युवा क्लब आयोजक शक्ति युवा क्लब के उपाध्यक्ष हुलास यादव जी का हार्दिक अनुरोध करतनी। ओही तरह अतिथि के रूप में हमनी के सबके पाला पाला रोटेशन के हिसाब से हमनी के एगो आपसी सहमति बा। ओही तरह अतिथि के रूप में आसन ग्रहण कर देवे खातिर शक्ति युवा क्लब के अध्यक्ष सुबोध श्रीवास्तव जी का हार्दिक अनुरोध करतनी। ओही तरह प्रतियोगिता संयोजक संजय मंडल जी का हार्दिक अनुरोध करतनी। ओही तरह हमनी के प्रतियोगिता के संयोजक दीपक यादव जी का हार्दिक अनुरोध करतनी। ओही तरह हमनी के कोषाध्यक्ष बानी सोनालाल मंडल जी, उहाँ के भी आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करतनी। ओही तरह हमनी के मार्गदर्शन कर रहल पूर्व खिलाड़ी विनोद न्यौपाने जी के आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करतनी। ओही तरह आसन ग्रहण कर देवे खातिर पूर्व खिलाड़ी बानी हमनी के पप्पू कुमार जी, उहाँ के भी आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करतनी। ओही तरह हमनी के क्लब के सदस्य लोग बा इमाम जी, सलीम जी, ये लोग के भी आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करतनी। ओही तरह हमनी के मनी जी के भी आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करतनी। ओही तरह हमनी के धीरेन्द्र सराफ जी के आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करतनी। ओही तरह यहाँ उपस्थित वहाँ हमनी के पूर्व खिलाड़ी बानी दीप नारायण जी, वहाँ के भी आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करतनी। क्लब के महासचिव हमनी के ध्रुव शाह जी के आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करतनी। ओही तरह परवानीपुर चौकी का इंचार्ज हुनुहुन्छ शक्ति श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यो पत्रकार सम्मेलनलाई विलम्ब नगरिकन यो पत्रकार सम्मेलनको बारेमा जानकारी गराइदिनको लागि म क्लबका यो प्रतियोगिताका संयोजक म सञ्जय मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेड्युलको बारेमा
अब हाम्रो कार्यक्रम वैशाख 5 गतेदेखि हाम्रो सुरु छ, जसमा हामीहरू 8वटा टिम सहभागिता गरेको छौँ। त्यसमा हाम्रो एउटा यही आयोजक शक्ति युवा क्लब एउटा टिम राखेको छ हामीहरू, युनाइटेड युथ क्लब छ वीरगञ्ज। तेस्रोमा हाम्रो रियल हेटौडा मकवानपुर राखेको छौँ हामीहरू, एउटा चिडिया द रौतहट राखेको छौँ, एउटा निजगढ फुटबल क्लब निजगढ राखेको छौँ, एनजेजेवाइसी सिमरा बारा राखेको छ हामीहरू, वीरगञ्ज युथ क्लब वीरगञ्ज राखेको छौँ, यङ स्टार क्लब एउटा इन्डियाको बिहारको टिम हामीहरू राखेको छौँ। जम्मा 8वटा टिम राखेको छौँ। त्यसमा बिचमा हाम्रो एक दिनको लागि ग्याप छ, त्यसमा हाम्रो एउटा लेडिज टिम राखेको छौँ, त्यसमा बारा र पर्साको टिम त्यसमा सहभागिता छ। र यसको फुटबलको यसमा हामीहरू लागत खर्च मोटामोटी हाम्रो 17 लाखको लागतमा यो हामीहरू प्रतियोगिता गरेको छौँ हामीहरू। त्यसमा हामीहरू प्रथम पुरस्कार 2 लाख रुपियाँ राखेको छौँ र दोस्रो पुरस्कार 1 लाख रुपियाँ राखेको छौँ र यस्तै प्रत्येक गेमको man of the match मेडलसहित हामीहरू राखेको छौँ। त्यस्तै हामीहरू अहिले वैशाख 5 गतेदेखि हाम्रो सुरु हुन गइरहेको छ। त्यसमा हामीहरू म अनुरोध गर्दछु शक्ति युवा क्लबको यो गोल्ड कपको संयोजकको तर्फबाट मिडिया पत्रकारहरू, दर्शकहरू यहाँ आएर उपस्थित गएर यो गेमलाई सफल बनाइदिन लागि म
हमर संयोजक जी जन बात कहनी है ओमे सब बात समेटाइए गइल। और एगो हमरा कथी कहे के मतलब बा, अपने लगन से एगो विनम्र अनुरोध कथी बा पत्रकार बंधु लोग से कि हमनी के ई खेल के और व्यापक रूप से एकर प्रचार प्रसार में ले जाके पुगा के ई ठाउँ के नाम चिन्हा के अपने लगन से हमनी के ई एगो डीपली अथी बा रिक्वेस्ट बाटे, हटली रिक्वेस्ट बाटे कहते हुए हम अपन दू शब्द यहीं राखत।
मेरो नाम सुबोध श्रीवास्तव हो। यस गोल्ड कपका संयोजक सञ्जय मण्डल, सहसंयोजक दीपक यादवज्यू र यस पत्रकार सम्मेलनका अध्यक्षता गरिरहनुभएका हाम्रा क्लबका उपाध्यक्ष हुलास यादवज्यू र बाँकी हाम्रा क्लबका साथीहरू र यहाँ उपस्थित सबै पत्रकार साथीहरूमा मेरो सबभन्दा पहिला नमस्कार। अब यो गोल्ड कप पाँचौँ संस्करणमा पुगिरहेको छ र यसलाई हामी अब अगाडि बढाउँदै यस गोल्ड कपमा यहाँ क्षेत्रका सबै दर्शकहरू आएर यो गोल्ड कप हेरेर यसलाई माया गरेर यसलाई अगाडि बढाइदिन हुनको लागि र यो गोल्ड कपमा सहभागी टिमहरूको उत्साह बढाइदिनको लागि सबभन्दा पहिला म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँ पत्रकार महानुभावहरूसँग मेरो विनम्र अनुरोध छ, यस गोल्ड कपको प्रचार प्रसार पनि हजुरहरूले राखिदिनुहुन्छ भनेर म हजुरहरूसँग आशा गर्न चाहन्छु। अब यो गोल्ड कपमा 8वटा टिमहरू हामी जम्मा राखेका छौँ। त्यसमा जुन हाम्रो संयोजकज्यूले भनिहाल्नुभयो त्यही 8वटा टिम छ र प्रथम प्राइज 2 लाख, दोस्रो प्राइज 1 लाख र प्रतिदिन man of the match trophy नगद पुरस्कार पनि राखेका छौँ र म्यान अफ the series पनि राखेका छौँ। यो प्रतियोगिता वैशाखको 2083 वैशाखको 5 गतेदेखि वैशाख 12 गतेसम्म हुनेछ। कृपया सबै दर्शक महानुभावहरूसँग मेरो अनुरोध छ, फुटबल प्रेमीहरूसँग मेरो अनुरोध छ, तपाईँहरू बढीभन्दा बढी मात्रामा आएर यो फुटबलको महाकुम्भलाई सफल पार्नुहुनेछ भनेर आशा राख्दै म आफ्नो दुई शब्द यहीँ राख्दछु।
धन्यवाद।
महानगरले हामीलाई यो ग्राउन्ड पनि तपाईँको पर्सा जिल्ला अन्तर्गत 21 नम्बर वार्डमा पर्ने हो र महानगरले पनि यहीँबाट मेयर साहबले, हालकै मेयर साहबले उहाँले माइकबाटै भन्नुभएको म 5 लाख रुपियाँ तपाईँहरूलाई सहयोग गर्छु भनेर। यो भनेको 3 चोटि भइसक्यो, तिनवटा संस्करण भइसक्यो, तिनटैमा उहाँले 5-5 लाख रुपियाँ म तपाईँहरूलाई सहयोग गर्छु भनेर भन्नुभयो, तर आजसम्म पनि त्यो सहयोग पाएको छैन। हामी कतिचोटि गयौँ तर आजसम्म त्यो सहयोग पाएन। यो भन्ने पनि अवस्थामा म थिएन, तर तपाईँले त्यही प्रश्न उठाइदिनु भयो कि जनप्रतिनिधिसँग तपाईँहरूले किन पहल गरेको, किन ढोका ढोकामा गएर तपाईँहरूले चन्दा सङ्कलन गरिरहनु भएको छ, त्यो गरेको हो। यो पालि गाउँपालिका, परवानीपुर गाउँपालिकाले गत वर्ष तपाईँको तेस्रोमा 5 लाख रुपियाँ उहाँहरूले उ गर्नुभएको थियो, हामीलाई सहयोग गर्नुभएको थियो, छुट्याइदिनु भएको थियो। तर यो पालि उहाँहरूले पनि नगर्ने अवस्थामा हुनुहुन्थ्यो, झन्डै भन्नुहोस् न 3 लाख रुपियाँ जति उहाँले छुट्याइदिनु भयो। त्यही भएर यो गोल्ड कप पनि सफल भएर त अवस्था यो छ कि अब कोसँग चन्दा लिने र नलिने भनेर हामी नेक्स्ट इयरदेखि यसलाई अब न्युट्रलाइज, अब अलिकति ब्याक हुँदै जाने भन्ने पनि अवस्थामा हामी छौँ। हेर्नुहोस्, 3 लाख र 1 लाख 50 त्यसलाई घटाएर हामीले 2 लाख र 1 लाखमा लाजै नमानिकन भन्ने हो भने त्यो म भनिरहेको छु, त्यसलाई ब्याक गरेर हामी ब्याक गइरहेछौँ, पछाडि सरिरहेछौँ। र हुनसक्छ विगतमा यो अवस्था रह्यो भने स्थानीय सरकारले या स्थानीय जनप्रतिनिधिले या हाम्रा सांसदज्यूहरूले, मेयरज्यूहरूले, विधायकज्यूहरूले, वार्ड अध्यक्षज्यूहरूले यसप्रति चासो देखाउनु भएन भने हामी पनि ब्याक हुन्छौँ। कति हात गएर जोड्ने, कति यो भने उसले मेरो भोट नराख्नु भन्नुहुन्छ, किनभने अवस्था यस्तो छ, भोलि मेरो भोट लगाइदिनुहुन्छ भने अर्को पनि आउँछ मसँग माग्न, यस्तो अवस्थामा पुगेछन्।
अनि त्यो अवस्थामा उहाँहरूले मेरो बोर्ड पनि नराखिदिनु पर्दैन, एडभर्टिजमेन्ट तपाईँहरू लिएर जानुहोस्।